ओम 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 ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। योग र जीवन यस श्रृङ्खलामा हामी विभिन्न विधा र विषय लिएर प्राय नयाँ नयाँ प्रस्तुतिहरू गर्ने क्रममा आज हामीहरू यो चिसोको कारणले हुने समस्याको लागि केही समाधानका टिप्सहरू यहाँ गर्ने प्रयत्न र प्रयास गर्दैछौँ। चिसो छ एकदम अहिले चाहिँ बढ्दैछ, भर्खर सुरु हो यो चाहिँ अझ चाहिँ। त अब यसबाट चाहिँ बच्नुको लागि हामीले योगका विभिन्न विधा र विषयलाई लिएर चाहिँ हामीले सजिलोसँग समाधान गर्नु सक्छौँ र सक्नुपर्छ हामीले चाहिँ। यसैको लागि हामीले चाहिँ अहिले केही सुरुमा अलिकति पहिला हामीले चाहिँ बक्स अलिकति कपालमाथिको तताइदिने शरीरलाई चाहिँ हामी कुनै पनि आसनमा बस्न सक्छौँ, वज्रासनमा होस्, पद्मासनमा होस् या कमलासन होस्, या त्यस्तै चाहिँ घोडा मोडेर बस्न सक्दैन भने यसलाई हामीले कुर्सीमा बसेर, सोफामा बसेर पनि गर्न मिल्छ र गर्न सकिन्छ यो चाहिँ। र सकिन्छ भने हामीले चाहिँ नि अब घोडा मोडेर बस्न सक्दा राम्रो, सकेन भने यसको विकल्प हामीले अरू पनि विकल्प अपनाउन सक्छौँ हामीहरू। त यो चाहिँ नि हामीले आजको हाम्रो यो टिप्समा मेरुदण्डलाई कसरी बलियो बनाउने, मेरुदण्ड कमजोर हुनुको कारणले हामीले धेरै धेरै समस्या भोग्नु परेको हुन्छ। त्यसैको लागि चाहिँ हामीले आज चाहिँ नि मकरासन भनेर भनिन्छ। अब रोक्ने त्यो, अब सुत्ने, घोप्टो परेर सुत्ने, घोप्टो परेर सुत्ने अनि दुईटै हात चाहिँ कुइनाले टेकेर अङ्गुली बाँध्ने, अलिकति बलियोसँग स्नायुलाई पकड बनाउने, अनि पहिला एउटा खुट्टालाई, बायाँ खुट्टालाई चाहिँ चलाउने कमसेकम 20 पटक चाहिँ श्वासलाई बाहिर निकाल्दै त्यो कुर्कुच्चाले नितम्बमा छुवाउने कोसिस गर्ने, अलिक बेगले बेगले गनेर 20 पटक चाहिँ त्यो एउटा खुट्टालाई चाहिँ हामीले चलाउने। यो मेरुदण्ड हामीहरूको अहिलेको चाहिँ जीवनशैली, मोबाइल धेरै चलाउने, कम्प्युटर चलाउनु पर्ने, कुर्सी हामीहरूको कुर्सीको बनावट पनि त्यो मेरुदण्डलाई चाहिँ कोप्रो पारिदिने, बाङ्गो बनाइदिने, त्यस्तो चाहिँ हामीहरूको चाहिँ व्यवस्थापन छ। त्यो हुनु भनेको हामीहरूको चाहिँ एउटा युवा शक्तिलाई छिटोभन्दा छिटो कमजोर, दुर्बल र छिटो बुढो बनाइदिने, त्यस्तो हामीले अहिले भोग्नु परिरहेको छ। र त्यसको लागि चाहिँ हामीहरूले यो विपरीत त्यो मेरुदण्डलाई हामीले मोड्नुपर्ने हुन्छ। जब एउटा खुट्टा हामीले 20 पटक गऱ्यो, अब दोस्रो खुट्टालाई अब फेरि अर्को खुट्टा बदलेर अनि त्यसलाई अलिकति बेगले यो कम्मरमा जुन लम्बर भनेर भन्छ आधुनिक विज्ञानमा चाहिँ नि L1, L2, L3, L4, L5 असाध्यै राम्रो गर्छ यसले चाहिँ मेरुदण्डको तल्लो हिस्सालाई चाहिँ। अनि अर्को कुरो चाहिँ यसले घोडाको लागि पनि असाध्यै राम्रो गर्छ। कति चाहिँ हामीहरूको घोडा खिने, घोडामा आवाज आउने, अनि उठ्न बस्न गाह्रो हुने, यस्ता धेरै समस्याबाट पीडित हुने धेरै सङ्ख्यामा पाइन्छ। यदि यो व्यायामलाई हामीले नियमित र निरन्तर गरेको छौँ भने यसबाट हामी बच्न र बचाउन सक्छौँ हामीले। यसमा सबभन्दा समस्या भनेको त्यो चिसोको कारण। चिसो किन त भन्दा त्यो हामी चलाइदिएनौँ भनेदेखि अनि त्यहाँनिर चिसो भइदिन्छ त्यो। जब यसलाई हामीले राम्रोसँग चलाइदियौँ भने त्यो तातेर आउँछ अनि त्यो समस्या नै हुँदैन। त्यो यो पहिलो चरणमा यहाँ पनि हामीले चाहिँ मन्त्र लम वम रम यम हम ओम, यो ध्वनिले चाहिँ हामीहरूको यो सातवटै चक्रको प्रतिनिधित्व गरिरहेको हुन्छ र प्रत्येक चक्रले हामीहरूको सबै प्रणालीहरू, सिस्टमहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ राम्रो जिम्मेवारी चाहिँ यसले चाहिँ अपनाइरहेको हुन्छ। त हामीले यहाँ ध्वनि जोडेर ध्वनिसहितको कपालभाती गरिराखेको छ यहाँ चाहिँ। अब यसको दोस्रो चरण चाहिँ दुईटै खुट्टालाई चाहिँ हामीले दुईटै खुट्टा एकैसाथमा जोडेर यसलाई हामीले जति सकिन्छ नितम्बतिर चाहिँ अगाडि ल्याउने।
जति सकिन्छ यसको साथमा हामीले चाहिँ कपालभाती र बिचबिचमा हामी भस्त्रिका पनि गर्न सक्छौँ। यसमा चाहिँ बिचबिचमा भस्त्रिका, श्वास तान्ने छोड्ने, श्वास तान्ने छोड्ने, या त्यो अलिकति कफ जमेको छ गाह्रो हुन्छ भने श्वास निकाल्दाखेरिमा ध्वनिसहितको, श्वास तान्दाखेरिमा बिना ध्वनिको, तर नाकले चाहिँ श्वास तान्दाखेरि कहिले पनि नाकले तान्नुपर्ने हुन्छ। यसले असाध्यै राम्रो हामीहरूको भित्र चाहिँ नि यतिसम्म कि हामीहरूको त्यो मेरुदण्डभित्रको जुन बोन म्यारो, अब हामीहरूको योगको विज्ञानमा त इडा पिङ्गला र सुषुम्ना भनेर भनिन्छ। त्यो जुन चाहिँ 72,000 नाडी भनेर बताइएको छ कुण्डलिनी विज्ञानमा, ती 72,000 नाडी मध्येमा यो तीनवटा नाडी इडा, पिङ्गला र सुषुम्ना, चन्द्र, सूर्य र अग्नि पनि भनिन्छ यसलाई चाहिँ। यो तीनवटा नाडी चाहिँ नि हामीहरूको चाहिँ कमजोर भइदियो, चिसो भइदियो, निष्क्रिय भइदियो भने सबै शरीरको हामीहरूको चाहिँ यसले, जस्तो हामीले पक्षघात भयो भन्छौँ हामीले, किन पक्षघात भयो? त्यो पक्ष भनेको एउटा पक्षले कामै गर्दैन भने त्यो सूक्ष्म नाडीले चाहिँ नि काम गर्दैन या जसरी गर्नुपर्ने त्यसरी गर्दैन भने यस्ता अनेक समस्याहरू भोग्नुपर्छ हामीले। या हामीहरूको घोडा खुम्चाउनु नसक्ने, पैतालामा समस्या आउने, पिँडौला फर्किएर भुतुक्कै बनाउने, थाई हिपहरू चाहिँ एकदम गडबड हुने, अनि कम्मरको चाहिँ साह्रै नराम्रोसँग समस्या। कम्मरको समस्या भन्ने बित्तिकै हामीहरूको चाहिँ प्रजनन अङ्ग र प्रजनन हर्मोन्ससँग समस्या, हाम्रो अर्डिनल हर्मोन्स, हाम्रो किडनी, मूत्रथैली, महिलाहरूको गर्भाशय, डिम्बाशय, अनि धातु भनिन्छ सप्त धातु, अनि अपान प्राण जसले हाम्रो फोहोरलाई बाहिर निष्कासन गर्ने काम गर्छ। असाध्यै राम्रो यसले फाइदा गर्छ, असाध्यै, अलिअलि होइन अति नै। त यसलाई चाहिँ हामीले यो जुन दोस्रो चरण छ, अब यसलाई चाहिँ हामीले अब तेस्रो चरणमा जाने। हामी चाहिँ तेस्रो चरणमा चाहिँ दुईटै खुट्टालाई जोड्ने, माथि उठाएर दायाँ बायाँ गर्ने। अब चाहिँ दुईटै पाइतलालाई बायाँबाट भुइँमा मोड्ने, दुईटै खुट्टा मोड्ने, दायाँ बायाँ दायाँ बायाँ, घोडा घोडा जोड्ने, पैताला पैताला जोड्ने। अनि हाम्रो मेरुदण्डलाई हामीले अगाडि पछाडि व्यायाम त गऱ्यौँ, दायाँ बायाँ नितान्त गर्नु जरुरी हुन्छ। दायाँ बायाँ त हामीले त्यस्तो अगाडि पछाडि बरु हामीले कतिपय काम गर्दाखेरि अवस्थामा हिँड्दा डुल्दा चलाइन्छ, तर दायाँ बायाँ त हामी चलाउँदै चलाउँदैनौँ। यो अत्यन्त महत्त्वपूर्ण व्यायाम मानिन्छ यो चाहिँ। दायाँ बायाँ दायाँ बायाँ यसलाई चलाउँदै चलाउँदै गएपछि जुन हामीहरूको मेरुदण्डको बायाँ र दायाँ नर्भस सिस्टम चाहिँ नि जो मस्तिष्कबाट आएको त्यो संवेदनशील चाहिँ नाडी, त्यसलाई चाहिँ यसले चाहिँ कुनै अवरोध भएको छ भने यसले खोलिदिने अवसर दिन्छ यसले। त यो हामीहरूले यो मेरुदण्डको जग मानिन्छ यसलाई चाहिँ, जुन यसलाई मूलाधार चक्र पनि भन्छौँ हामी चाहिँ, मूलाधार क्षेत्र पनि भनिन्छ। मूल आधार भनेको जग। यो चाहिँ मेरुदण्डको तल्लो हिस्सा चाहिँ हामीहरूको बिग्रिने बित्तिकै सर्वप्रथम त हामीहरूको यो मेरुदण्ड त बिग्रिन्छ बिग्रिन्छ। धेरै कम्मर दुख्नुको एउटा कारण के हो त भन्दा हाम्रो प्रजनन अङ्ग र प्रजनन हर्मोन्स, महिलाहरूको गर्भाशय डिम्बाशय, पुरुषको प्रोस्टेट ग्ल्यान्ड, मूत्र थैलीहरू अब बुढो हुँदै गयो भन्ने अर्थ गर्छ यसले चाहिँ। यो नराम्रो सङ्केत हो यो चाहिँ। यदि यो व्यायाम हामीले नियमित गर्ने हो भनेदेखि अब बुढो मान्छे छ, उमेर निकै गएको छ भने नि यो व्यायाम हामीले यो ध्वनिको साथमा चाहिँ मन्त्रको साथमा चक्रको साथमा गऱ्यौँ भने अब युवा बन्न सक्छ, युवा जोस र युवा जाँगर। किनकि त्यो हाम्रो मेरुदण्डको जग बलियो भयो भने त्यसपछि त हामीलाई डराउनै पर्दैन, डराउनै पर्दैन। जस्तो चिसो होस्, जस्तो जाडो होस्, जस्तोसुकै भारी बोक्न परोस्, जतिसुकै हिँड्न दौडिन होस्, जो जे पनि गर्नु हामी तयार रहन सक्छौँ हामी चाहिँ। त्यो यसको लागि चाहिँ हामीले यो नितान्त नित्य निरन्तर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यसलाई रोक्ने, अब दुईवटा खुट्टालाई अलिक टाढा राख्ने, फैलाउने।
अब दाहिने खुट्टाको कुर्कुच्चाले बायाँपट्टिको नितम्बलाई छुने कोसिस गर्ने, क्रस गर्ने, बायाँ कुर्कुच्चाले दायाँतिर, दायाँ कुर्कुच्चाले बायाँतिर, त्यो मेरुदण्डको र हाम्रो त्यो घोडाको चाहिँ कोणमा रहेको चाहिँ कुना काप्चामा भएको जुन चाहिँ विकारहरूलाई निष्कासन गर्ने या नचलेको चाहिँ स्नायुहरूलाई त्यसलाई चलाइदिने काम गर्छ यसले। असाध्यै राम्रो काम गर्छ यसले चाहिँ, अति राम्रो काम गर्छ यसले चाहिँ। यसलाई पनि हामी चाहिँ कपालभाती ध्वनिसहितको, मन्त्रसहितको, अनि बिचबिचमा हामीले भस्त्रिका पनि गर्न सक्छौँ र भस्त्रिका पनि गर्दै गर्ने यसरी चाहिँ बिचबिचमा चाहिँ। यो चाहिँ हामीहरूले एकदम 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 हामीहरूको चाहिँ यो अनिवार्य गर्नुपर्ने, किनकि यो हामीहरूको चाहिँ लगभग लगभग हामीहरूको चाहिँ कुनै काम गर्दा, हिँड्दा डुल्दा यस्तो व्यायाम हुँदै हुँदैन, हुँदै हुँदैन। त यो व्यायाम जब हामी गर्छौँ त यसले चाहिँ हामीहरूको चाहिँ व्यायामलाई पूर्णता दिन्छ। यसले चाहिँ सर्वाङ्ग माथि तल दायाँ बायाँ भित्र बाहिर सबै चाहिँ क्षेत्रमा यसले चाहिँ स्पर्श गर्छ यो व्यायामले चाहिँ। र यो चाहिँ हामीले कति समय गर्न सक्छौँ हामी चाहिँ। ठिक छ, सुरु सुरुमा हामीले कडापनको कारणले धेरै गर्न सकेन भने केही छैन, तर बिस्तारै बिस्तारै यसलाई बढाउन सक्छौँ हामीले चाहिँ। र अब यसलाई हामीले रोक्ने, अब चाहिँ रोक्ने, दुइटै घुँडा मोडिराख्ने अब चाहिँ, या नमोड्दा पनि हुन्छ, खुट्टा चाहिँ फैलाइराख्ने। अब त्यो देब्रे खुट्टालाई हाम्रो कम्मरको देब्रेपट्टि लानुपर्ने हुन्छ हामीले चाहिँ। अनि खुट्टालाई पैतालालाई हेर्ने कोसिस गर्ने, जता खुट्टा छ पैताला छ त्यतिपट्टि चाहिँ टाउको फर्काएर हेर्नुपर्ने हुन्छ त्यो। यसले चाहिँ नि त्यो घोडाको र चाहिँ मेरुदण्डको जोड्नीहरूको लिगामेन्ट कार्टिलेजको चाहिँ कुना काप्चामा पनि जहाँ लामो समयदेखि कुनै क्रियाशील भएको छैन भने यसले राम्रो क्रियाशील गराउने काम गर्छ। यसले चाहिँ असाध्यै राम्रो काम गर्छ। हामीले अनुभव गरेको छौँ त, जो कमजोर चाहिँ कुनै बुढाबुढी मात्रै होइन कि भर्खरका ती बच्चाहरू पनि चाहिँ कमजोर छ भने आफ्नै घोडा आफ्नै घोडासम्म ठोकेर लड्ने गरेको घटना पाउँछौँ हामीले चाहिँ। त्यो हुनुको कारण के त भन्दाखेरिमा हामीहरूको चाहिँ त्यो खुट्टाको चाहिँ जुन दूरीमा चाहिँ रहनुपर्ने हो त्यो चाहिँ हामीहरूको बिग्रिँदै जान्छ, बिगार्दै लान्छौँ हामीले चाहिँ। त्यो यसले चाहिँ हामीहरूको के अर्थ गर्छ भने त्यो चाहिँ खुट्टाको जुन हामीहरूको चाहिँ जोड्ने हो त्यसले आफ्नो घर छोड्छ उसले चाहिँ। अनि हामी अलिकति हिँडेको त थाकिहाल्ने, अलिकति उभियो कि थाकिहाल्ने, अलिकति काम गरेको त थाकिहाल्ने, त्यस्तो चाहिँ समस्याले पीडित हुन पुग्छौँ हामी चाहिँ। त्यो यो हाम्रो मेरुदण्डको जगलाई बलियो बनाउनुको लागि नितान्त एक दिन गरेर त हुँदैन नै, यसलाई हामीले नियमित र निरन्तर बरु थोरै होस्, सकिन्छ भने बिहान बेलुकी नै, नभए बिहान त अनिवार्य चाहिँ अझै चिसोको समयमा जाडो याममा जब हामीहरूको धेरै जस्तो घुँडा दुख्ने, कम्मर दुख्ने, पिँडोला फर्किने, जिउ दुख्ने यस्ता अनेक जुन समस्याहरू हुन्छ, कब्जियत हुने, अनि महिलाहरूको गर्भाशय डिम्बाशयमा समस्या आउने, पुरुषको प्रोस्टेट ग्ल्यान्डमा समस्या आउने, धातुहरू दुर्बल र कमजोर हुने, यी समस्याको समाधान यदि हामीले खोज्ने हो भने यो बडा सजिलोसँग धेरै गर्नु पर्दैन, हामीले थोरै गरेर धेरैभन्दा धेरै फाइदा पाउन सक्छौँ हामीले चाहिँ। त्यो यो असाध्यै महत्त्वपूर्ण मानिन्छ। अब यसलाई पनि हामी रोकौँ। अब चाहिँ बिस्तारै बिस्तारै हामीले यसलाई बढाउँदै लाने हो। अहिले यहाँ हामीले परिचय मात्रै दिन खोजेको यसलाई चाहिँ, यसलाई त हामी जति सक्छौँ यसलाई बढाउँदै लानुपर्ने हुन्छ। यसपछि हामीले त्यो मेरुदण्डको चाहिँ तल्लो स्तरलाई, तल्लो स्थानलाई, जसलाई हामीले जग मूलाधार भन्छौँ, मूलाधार भन्छौँ, जग मानिन्छ। मेडिकल भाषामा पनि लम्बर क्षेत्र भनेर भन्छ यो चाहिँ। त्यसलाई चाहिँ बलियो बनाउनुको लागि हामीले शलभासन भनिन्छ। देब्रे खुट्टालाई तनक्क तन्काएर माथि उठाउने, र एकछिन चाहिँ त्यो श्वासलाई धारण गर्ने। कति सकिन्छ, 10 गनुन्जल या 20 गनुन्जल। जाडो याममा अलिकति बढी धारण गर्न सके अझ राम्रो। तर एउटा सावधान हुनुपर्ने कुरा के हुन्छ भने प्रेसर हाई छ, एसिडिटी छ भने त्यस्तो अवस्थामा चाहिँ श्वासलाई रोक्ने काम चाहिँ नगर्ने, या रोकिहाले पनि थोरै मात्रामा मात्रै रोक्ने कोसिस गर्ने या नरोक्ने हामी चाहिँ त्यो चाहिँ अलिकति हामीले चाहिँ यसमा सावधानी चाहिँ अपनाउनै पर्छ। त्यस्तो प्रेसरहरू छैन भने त हामीले जति सकिन्छ श्वासलाई चाहिँ भित्र, यसलाई कुम्भक भनेर भनिन्छ। कुम्भकले चाहिँ हामीहरूको भित्र चाहिँ धेरै ऊर्जा र शक्ति दिने काम गर्छ। यसले चाहिँ हाम्रो शरीरको जोड्नीहरूको लिगामेन्ट कार्टिलेजहरू लगायत एक एक कोशिकाहरू, नाडी नसा जो हामीहरूको 72,000 नाडी भन्ने कुण्डलिनी विज्ञानमा भन्ने गरेको हुन्छ, ती नाडीहरूलाई चाहिँ हामीले एकदम बलियोभन्दा बलियो, बलियोभन्दा बलियो बनाउनु छ भने हामीले त्यहाँ हावालाई चाहिँ भर्न सक्नुपर्छ। हामीले चाहिँ जसरी चाहिँ हामीहरूले हाम्रो चाहिँ गाडी, हाम्रो motorcycle, scooter, car, truck, crane, dozer जुनसुकै होस् न, त्यो चक्कामा हावा भरिन्छ। त्यो हावाले यस्तो चाहिँ तागतको काम गर्छ, यस्तो तागतको काम गर्छ जो हामीले अहिले देखिरहेको छौँ। त्यो हावामा यति शक्ति हुन्छ, हावामा यति तागत हुन्छ, जसरी हामीले क्रेनहरूले चाहिँ त्यो गरुङ्गोभन्दा गरुङ्गो उचालेको हुन्छ, सानो देखिन्छ त्यो पाइप चाहिँ, त्यो टायरले चाहिँ जति टन भारी पनि उसले बोकिदिन्छ। त्यो चाहिँ कति बलियो त्यो चाहिँ, त्यो टायर बलियो होइन, हावा बलियो हो नि त। बस त्यहाँ त्यो टायरले त त्यो हावालाई बाहिर लिक हुनबाट बचाउने काम मात्रै गर्ने हो। ठिक त्यही चाहिँ नि प्रविधि र प्रक्रिया हामीले हामीहरूको त्यो जोड्नीहरूमा भएको लिगामेन्ट कार्टिलेजलाई, नर्भस सिस्टमलाई, स्नायु मांसपेशीलाई र एक एक कोशिकालाई चाहिँ हावा टन्न भरेर रोकेर राख्न सक्नुपर्छ हामीले। यदि हामीले यसो गर्न सक्यौँ भने त्यो हामीहरूको चाहिँ नि एकदम बलियो, निकै बलवान बनाउन सक्छौँ हामी चाहिँ नि। तर एकैचोटि चाहिँ हामीले जबरजस्ती पनि गर्नु हुँदैन, बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले बढाउँदै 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 लान सक्छौँ। अब यसलाई तिर्यक पनि गर्ने हामीले चाहिँ दाहिने खुट्टालाई देब्रेतिर लगेर एकछिन चाहिँ श्वासलाई धारण गरेर यहाँ कुम्भक गर्ने, भित्री कुम्भक। सुरु सुरुमा हामीले पछि गएर हामीले बहिर्कुम्भक पनि गर्नुपर्ने हुन्छ, तर सुरुको अवस्थामा हामीले अहिले बहिर्कुम्भक नगरौँ, हामी भित्री कुम्भकबाट प्र्याक्टिस अभ्यासलाई बढाउँदै लिएर जानुपर्छ हामीले चाहिँ। यसले कुनै पनि चाहिँ हामीहरूको जुन हामीले नसा चेप्यो भन्छौँ, हड्डीले ठाउँ छोड्यो, अनि कम्मर दुख्यो, घुँडा दुख्यो या पिँडौला फर्कियो, पैताला पोल्यो भनेर समस्याहरू चाहिँ नि यस्तो धेरै गुनासोहरू हामी जुन सुन्नमा पाउँछौँ र हामीले अनुभव पनि गरेका हुन्छौँ। त्यो यो व्यायामलाई हामीले निरन्तर नियमित गर्ने हो भने लगभग लगभग अब हामीले एकदमै खानपान बिगार्न गयौँ, धेरै एसिड बढ्ने खालको चाहिँ खानाहरू खायौँ, पच्नै नसक्ने खानाहरू खायौँ भने त अब भन्न मिल्दैन, भन्न सकिँदैन। यदि हामीले खानपानलाई पनि सन्तुलनमा राखेको छौँ र यो व्यायाम हामीले नियमित गर्ने हो भनेदेखि अब यसले चाहिँ हामीलाई आफूलाई चाहिने ऊर्जा, शक्ति, तागत, जोस, जाँगर जो हामीहरूलाई चाहिँ नि जीवनमा जति पनि सङ्घर्ष गर्नुपर्छ, निकै दौडधुप गर्नुपर्छ, निकै भारी बोक्नुपर्छ हामीले चाहिँ अनेक किसिमको चाहिँ त्यसको लागि चाहिँ हामीले शरीरलाई पुरा तयारी बनाएर राख्न सक्छौँ। त्यो यो चाहिँ हामीले अभ्यासलाई चाहिँ अलिकति निकै कोसिस चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सुरुमा त गाह्रो नै हुन्छ, पक्कै गाह्रो हुन्छ, तर हामीले यसलाई गर्दै गयौँ गर्दै गयौँ भने अब त्यति गाह्रो हुँदैन यो। अब यसलाई चाहिँ हामीले रोक्ने, रोकेर फेरि एकपटक चाहिँ अलि लामो लामो दुईटै खुट्टालाई जोड्ने, जोडेर चाहिँ दुईटा पैताला जोडेर तनक्क तन्काउने, कम्मरभन्दा तल अनि कम्मरभन्दा माथि चाहिँ नि हामीले घाँटी, छाती, पेटलाई पनि तनक्क तन्काउने, पुरा तन्काउने, एकछिन श्वासलाई धारण गर्ने अनि छोडिदिने, छोडिदिने। अनि फेरि एकपटक चाहिँ नि तल पैतालादेखि माथि टाउको टुप्पीसम्म चाहिँ नि, अर्थात् घाँटीको स्नायुहरूलाई, छातीलाई तनक्क तन्काएर चाहिँ नि एकछिन चाहिँ नि श्वासलाई त्यहाँ धारण गर्ने अनि छोडिदिने फेरि चाहिँ। अब यसरी चाहिँ नि हामीले गरिसकेपछि अब हामीले तिर्यक चाहिँ नि दाहिने खुट्टालाई देब्रेतिर लिएर जाने, देब्रे खुट्टालाई दाहिनेतिर लिएर गएर भुइँमा छुवाउने कोसिस गर्ने, घाँटी तनक्क तन्काउने। यसले पनि असाध्यै राम्रो चाहिँ हामीहरूको जुन दायाँ बायाँ भएको चाहिँ हाम्रो चाहिँ निष्क्रियतालाई यसले क्रियाशील गराउने काम गर्छ, ऊर्जा भर्ने र शक्ति भर्ने पनि काम गर्छ यसले चाहिँ। यो हामीले कति गर्न सक्छौँ यसलाई बढाउँदै लाने बिस्तारै बिस्तारै। अहिले त हामीले यहाँ परिचय मात्रै दिएको, अब यसलाई रोक्ने, रोकेर दुईटै खुट्टा फैलाएर तनक्क तन्काएर राख्ने, अनि कुइना, एउटा हात कुइना टेक्ने, एउटा हात माथि चाहिँ कुमलाई झड्का दिने पछाडिपट्टि चाहिँ, पछाडिपट्टि कति सकिन्छ यो मेरुदण्डको माथिल्लो चाहिँ हिस्सालाई चाहिँ नर्भस सिस्टम र लिगामेन्ट, कार्टिलेज र स्नायु मांसपेशीलाई असाध्यै राम्रो र अनि मेरुदण्डलाई बलियो बनाउनुमा असाध्यै सहायकको काम गर्छ यसले चाहिँ। यसरी नै हामी अर्कोतिर पनि चाहिँ यो अभ्यासलाई चाहिँ हामीले जस्तो कसैको घाँटीमा समस्या भइरहेको हुन्छ, कसैको हातमा समस्या भइरहेको हुन्छ, कसैको ढाडमा समस्या भइरहेको हुन्छ, त्यस्तो समस्याको लागि चाहिँ यदि हामीले यो अभ्यासलाई चाहिँ हामीले गऱ्यौँ भनेदेखि यसले असाध्यै राम्रो सञ्जीवनीको काम गर्छ, औषधिको काम गर्छ, सजिलोसँग त्यसको समाधान गर्न सक्छौँ। जुन हामीलाई चाहिँ अलिकति त्यो माथि कुइना दुख्ने, हातका त्यो औँलाहरू जोड्नेहरू दुख्ने, अनि माथि ढाड दुख्ने, घाँटी दुख्ने, त्यस्तो अनेक समस्या भएर निकै पीडित धेरै चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि अनुभवहरू हामीले सुन्न पर्छ र आफूलाई पनि कहिले कहिले समस्या भइरहेको हुन्छ। त्यस्तो अवस्था छ भने यो व्यायामलाई हामीले चाहिँ नि अलिक दिन लगातार निरन्तर नियमित गऱ्यौँ भने अब कुनै पनि औषधि, कुनै पनि डाक्टर, हस्पिटल, एमआरआई, एक्सरे बिना नै हामी यसको सजिलोसँग समाधान गर्न सक्छौँ। त्यो यो चाहिँ नि हामीले अभ्यास चाहिँ नि कति सकिन्छ, जति सकिन्छ, सुरु सुरुमा चाहिँ नि त्यो हात त हामीले भुइँमा लानु नसके पनि जति लानु सकिन्छ, जस्तो दुखेको बेलामा त हामीले धेरै मोड्नै सक्दैनौँ, तर पनि गर्ने, तर पनि गर्ने। यसलाई निकै चाहिँ नि हामीले चाहिँ नि यसको अभ्यासहरू चाहिँ नि गर्दै गर्दै अनि अब रोक्ने, यसलाई फेरि रोकेर अब दाहिने खुट्टालाई देब्रे हातले समाउने, पछाडिबाट चाहिँ नि दाहिने खुट्टालाई देब्रे हातले समातेर त्यसलाई कति सकिन्छ विपरीततिर मोड्ने। यस्तै गरी अर्को पनि त्यसरी नै चाहिँ अर्को खुट्टालाई बदलेर त्यसरी नै चाहिँ अभ्यास अलिकति गर्ने। र अब यो हामीले यसलाई अझै धेरै हामीहरूको चाहिँ गर्न सक्ने अभ्यासहरू हुन्छ नै, त्यसलाई फेरि फेरि हामी चाहिँ त्यसको अभ्यासहरू गर्ने नै छौँ। आज हाम्रो समय सकिसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।